सुशीलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
होइन, यो अहिलेको अवस्थामा संवैधानिक परिषदको अध्यादेश राष्ट्रपतिले जारी गरिसके पछाडि, दोस्रो पटक जारी गरिसके पछाडि अब सर्वोच्चका न्यायाधीशहरूको नियुक्ति, प्रधान न्यायाधीशको नियुक्ति र राजनैतिक नियुक्तिहरू मेरिटोक्रेसीको आधारमा हुन्छन् कि अब राष्ट्रिय स्वतन्त्र पार्टीको बहु होइन त्यसमा चाहिँ दलबल भइसके पछाडि अर्थात् बाहुल्यता भइसके पछाडि यसले हिजोकै घटनाहरूलाई दोहोऱ्याउँछ?
अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले 182 सिटको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने गरी पठाएपछि हिजोका परम्परागत दलको जस्तो आफ्ना कार्यकर्ता र आफ्ना नजिकका पात्रहरूलाई न्यायपालिकाको न्यायाधीश र अन्य संवैधानिक निकायका पदाधिकारीमा नियुक्ति गर्दै जाने हो भने दुई तिहाईको जनताले दिएको अभिमतको मूल्य शून्य हुन जान्छ। त्यसो हुँदाखेरि हिजोका दलभन्दा अलिक फरक व्यवस्था आओस्, राज्यमा सुशासन होस् र सबै नागरिकले चाहिँ कानुनको समान प्रयोगबाट वञ्चित हुनु नपरोस् भन्ने आशयले नेपाली जनताले दिएको अभिमतसम्म पुग्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, बालेन शाहको नेतृत्वको सरकारले यदि त्यही परम्परालाई दियो भने हामी नेपाली जनताको यो दुर्भाग्य हुनेछ र हामी नेपाली जनताले फेरि आश गर्ने ठाउँ समाप्त हुनेछ। त्यस कारणले मलाई के लाग्छ भने अहिले यो सरकारले चाहिँ परम्परालाई तोडेर नयाँ पद्धतिबाट मेरिटोक्रेसीलाई प्राथमिकतामा राखेर निर्णय गर्छ भन्ने म चाहिँ विश्वस्त छु।
होइन, प्रधान न्यायाधीशको पनि नियुक्तिमा धेरै कुरा विषयहरू आइरहेका छन्। रामशाह पथ यतिखेर चाहिँ निकै ठुलो आवाजले चर्किएको छ होइन, प्रधान न्यायाधीश को बन्छ भन्ने किसिमका विषयहरू पनि सँगसँगै जोडिरहेका छन्। 6 जना योग्य छन्, वरिष्ठतमका आधारमा हुँदै आएको नियुक्तिहरूमा अहिले यो पाला अब ब्रेक लाग्छ कि वा कसरी हुन्छ भन्ने खालको संशयका बीचमा चाहिँ यहाँको बुझाइ के छ, यहाँको भनाइ के छ?
यस्तो छ, विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले बुझाइ अनुसारले आफ्नो परम्परालाई निरन्तरता दिने हो कि 6 जना सिफारिस गरेर जानुभएको छ। 6 जना भनेको चाहिँ हिजो न्याय परिषदले सिफारिस गरेर पठाएका 6 जना चाहिँ सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीशको रूपमा कार्य गरेका सबै न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशको लागि योग्य मान्छ। हेर्नुहोस्, त्यो अनुसारले 6 जना दिएर पठायो। अब यहाँ बजारमा के के हल्ला गरिन्छ, रामशाहपातमा के छ वा आम नागरिकमा के छ, नेपाली जनता वा कानुन व्यवसायीको धारणा के छ भन्ने आफ्नो आफ्नो प्रतिक्रिया आएको होला। तर म एउटा कानुन व्यवसायीको हैसियतले निवेदन के गर्न चाहन्छु भने यदि म एउटा कानुन व्यवसायी, मैले सबै कानुन व्यवसाय प्रतिनिधित्व गरेर भन्न खोजेँ, म कानुन व्यवसायीको हैसियतले कुनै पनि नागरिकसँग 2 पैसा फी लिएर मेरो आम्दानीमा जोडेर त्यो फी जोगाउनका लागि म बहस गर्दैछु कि यो देशको संविधान, यो देशको कानुन सबै नागरिकले समान रूपमा प्रयोग गर्न पाउन्, न्यायपालिका निष्पक्ष होस्, आम नागरिकको पहुँच होस् भन्ने उद्देश्यले म बहस गर्दैछु भन्ने कुरा जोसँग छ उसले दुईटा कुरा निर्माण गर्नुपर्छ। पहिलो कुरा के हो भने यदि मेरो लक्ष्य र मेरो उद्देश्य देश, संविधान र जनताको सुशासनको लागि हो भने अहिलेको न्यायपालिकाको संरचनालाई तोड्नै पर्छ। हेर्नुहोस्, यसलाई चाहिँ तोड्नै पर्छ र यसमा चाहिँ हामीले परम्परा भनेर चाहिँ मेरा बाउले यसो गरे, मेरा हजुरबाले यसो गरे भनेर आउने होइन। राज संस्था थियो नि त्यो परम्परा किन तोड्यौँ हामीले भन्दाखेरि लोकतान्त्रिक प्रक्रियामा जनताको आवाज हुन्छ भनेर राजतन्त्र तोड्यौँ। त्यस कारणले हिजोको परम्परा अनुसारले तोड्ने हो कि होइन भन्ने कुरा चाहिँ अब हामी न्यायपालिका रूपान्तरण गर्न चाहन्छौँ कि चाहँदैनौँ? यदि चाहन्छौँ भने परम्परालाई हामीले हेर्नु हुँदैन। यदि चाहँदैनौँ, म अदालतमा गएर बहस गर्छु, मेरो फी लिन्छु, आउँछु, मेरो काम सकियो भन्ने मेरो आशय हो भने म निरन्तरता कायम गरेको चाहन्छु। किनभने मैले यो देशमा बहस गरेर 2 पैसा आम्दानी गर्नको लागि म पेसा गर्दै छुइनँ र देश, जनता र संविधानको प्रत्याभूतिका लागि गर्दैछु भने अहिलेको अवस्थामा चाहिँ यो व्यवस्थालाई तोड्नै पर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, हेर्नुहोस् सहज रूपमा। न्यायपालिकालाई कस्तो हुनुपर्छ भन्दाखेरि न्यायपालिकाको न्यायाधीशमा चाहिँ कुनै पनि पूर्वाग्रह हुनु हुँदैन, कुनै पनि पूर्व टिप्पणी गर्न पाइँदैन। र प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने यो न्याय कुनै पनि मुद्दा आफैले आफू मुद्दा आफैले हेर्न पाइँदैन, यो न्यायको प्रतिबद्धता हो। तर तपाईँलाई म उदाहरण दिन्छु, जतिखेर प्रतिनिधि सभाको विघटन भयो पछिल्लो पटक, अन्तिम पटक, त्यो प्रतिनिधि सभाको विघटनमा नेकपा एमालेको तर्फबाट परेको रिट निवेदनमा बहस गर्दै गर्दाखेरि एकजना कानुन व्यवसायीलाई निजीको स्टेटसको बारेमा चाहिँ त्यो संविधान इजलासबाट प्रश्न उठाएर बेहोस बनाइयो भन्ने प्रश्न आयो। त्यो कदापि पनि हेर्नुहोस्, त्यो सम्म बुझ्न नसक्ने हामी न्यायपालिकामा चलाउँदैछौँ भने न्यायपालिका कसरी न्याय पाउँछ? अर्को कुरा मैले के भने हिजो 24 गतेको घटनाका लागि न्यायपालिका आफैले चाहिँ जाहेरी दिएको छ। त्यो जाहेरीबाट भोलि सुनवाई हुँदाखेरि चाहिँ त्यो मुद्दा कसले हेर्छ? प्राकृतिक न्यायले आफ्नो मुद्दा आफै हेर्न मिल्दैन भन्छ, तर अदालत आफैले जाहेरी दियो भने जाहेरी नदिकन सिधै सजाय गर्दा भइहाल्छ नि, किन जाहेरी दिनु पर्यो? मुद्दा आफै हेर्ने, आफै जाहेरी दिनु। त्यस कारण यस्ता परिपाटीबाट विकसित भएर आएको यो संरचनालाई हामीले तोड्न सकेनौँ भने यहाँ सीमित पहुँच भएका व्यक्तिको आधिपत्यता कायम रहन्छ र यदि हामी सीमित पहुँच भएका आधिपत्यतालाई कायम राख्न चाहन्छौँ या त्यसमा सुशासन दिन चाहन्छौँ भन्ने कुरा आम नागरिकले बुझ्नुपर्छ। बुझ्नका लागि अहिले
होइन, न्याय परिषदमा पनि त राजनैतिक भागबण्डाइ त हुन्छ नि त। न्याय परिषदमा पनि त बारले सिफारिस गरेको मान्छे हुन्छ, त्यसै गरी कानुन मन्त्रीहरू हुन्छन् होइन, त्यहाँ चाहिँ राजनीतिक रूपमै आएका व्यक्तिहरूको त हाबी हुन्छ नि त होइन। न्यायाधीश नियुक्ति प्रक्रियामा पनि त धेरै ठुला बहसहरू छिडिएका छन् नि त अहिले सापकोटाजी।
हो, त्यो चिडेका छन्, त्यो बहस जोड्नका लागि त्यसलाई त सार्थकमा पुर्याउनु पर्यो नि त। सार्थकमा पुर्याउनको लागि त फेरि परम्परा भन्यो भने सार्थकमा कहाँ पुग्यो त भन्दाखेरि बाहिर हल्ला गर्दा जनतालाई सम्बोधन गर्नको लागि यो पनि न्यायपालिकाको ठिक रहेछ भन्ने, अनि भित्र चाप्लुसीबाजी गरेर बोल्न डराएर जो न्यायाधीश भए पनि बहस गर्न मलाई अप्ठ्यारो परेको होइन हेर्नुहोस्। तर के हो भने प्रधान न्यायाधीश जो भए पनि हामीलाई अप्ठ्यारो पर बहस नगर्न अप्ठ्यारो पर्ने होइन, तर जनताको न्यायलाई प्रत्याभूतिसम्म पुर्याउनका लागि परम्परा तोड्नै पर्छ। किनभने 2093सम्मको लागि प्रधान न्यायाधीशको पद सिन्डिकेट तरिकाले तयार गरेको अवस्था तोड्न सकिएन भने हेर्नुहोस् हामी यो देशमा सुशासनको लागि बहस गर्न सक्दैनौँ। त्यस कारणले सुशासनको लागि बहस गर्ने हो कि मेरो पेसा चलाउन बहस गर्ने हो मैले भन्ने कुरा कानुन व्यवसायले बुझ्नुपर्छ। यदि हामी कानुन व्यवसाय पेसा चलाउनका लागि बहस गर्दैछौँ र हामीलाई सुशासन आम नागरिकको न्यायप्रति सुनिश्चित छैनौँ भने 2093सम्मको प्रधान न्यायाधीश अहिले नै तय भइसकेपछि अरू भएका न्यायाधीशलाई के हुन्छ भन्दाखेरि हामीको त यहाँ स्थानै छैन, हामी प्रधान न्यायाधीशसम्म पुग्नै पाउँदैनौँ भन्ने हुन्छ। त्यस कारणले प्रधान न्यायाधीश को हुन्छ भन्ने कुरा प्रधान न्यायाधीश हुने स्वयं व्यक्तिलाई पनि थाहा नहोस् म भोलि प्रधान न्यायाधीश हुँदैछु भन्ने कुरा। त्यस कारण त्यो व्यवस्था जब ल्याउन सक्दैनौँ भने न्यायपालिकाबाट हामी जनताको लागि, संविधानको लागि, कानुनको लागि अपेक्षित न्यायको प्रत्याभूति दिन सक्दैनौँ। त्यस कारणले मेरो निवेदन गरेको के हो भने परम्परा यो थियो भन्ने कुराले परम्परामा राख्नु हुँदैन। योग्य र बेस्ट आउँछ भने परम्परालाई हेर्नुपर्छ, मेरो निवेदन हो। त्यस कारणले हामी परम्परालाई तोड्न चाहन्छौँ कि या हिजोका अवस्थाहरूलाई जुन जुन कुरालाई हामीले लिएर आयौँ ती कुरालाई तोडेर नयाँ अवस्थामा प्रवेश गर्छौँ भन्ने कुरालाई अहिले संविधान परिषदले हेर्नुपर्छ, विवेचना गर्नुपर्छ। किनभने हाम्रो पहुँच यहाँसम्म आउँदैन। म यहाँ अलिकति जोड्न चाहेँ, हिजो काङ्ग्रेसका सभापति गगन थापाले भन्दै गरेको एउटा कुरामा म निवेदन गर्न चाहन्छु। उहाँले के भन्नुभयो भने बालेन शाहले आफ्नो अनुकूलताको निर्णय गर्नको लागि चाहिँ संवैधानिक परिषद गठन गर्नुभयो भन्नुभयो। म उहाँलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, हिजो न्यायपालिकालाई आज यहाँसम्म पुर्याउनका लागि बालेन शाहले आफ्नो सिफारिसमा को न्यायाधीश सर्वोच्चबाट नियुक्ति गर्नुभएको थियो? अहिले देशलाई यहाँसम्म पुर्याउनका लागि काङ्ग्रेस, एमाले र माओवादीले भागभण्डामा न्यायाधीश नियुक्ति गरेको कारणले गर्दा न्यायपालिकाको छवि यहाँ पुगेको। त्यस कारणले उहाँले भन्न खोजेको चाहिँ के घुमाइ फिराइ गरेर चाहिँ न्याय परिषदलाई चाहिँ प्रभावित पार्न खोजेको, जनतालाई भ्रम पार्न सोध्नु भएको हो उहाँले के हो? आज न्यायपालिकाको हविगत यहाँ पुग्नुको पछाडि चाहिँ एमाले र काङ्ग्रेसको प्रमुख जिम्मेवारी छ। हेर्नुहोस्, उहाँहरूले भागभण्डामा न्यायाधीश नियुक्ति नगरिदिनु भएको भए, सिफारिसमा नियुक्ति नहुनु भएको भए, मेरिटोक्रेसी गरेर ल्याउनु भएको भए आज न्यायपालिका
होइन, अहिले आएर बालेन सरकारले पनि त कम्फर्टेबलै खोज्यो नि त, अध्यादेश जारी गराएर राष्ट्रपतिलाई दबावमा राखेर तीनजनाले निर्णय गर्न पाउने गरी काम गरेन।
सुन्नु, यसलाई प्रश्न गर्छु, बालेन शाहले कम्फर्टेबल खोजेको भन्दा भरे न्यायाधीश नियुक्ति गर्दाखेरि अनुकूलताको पात्र र कुनै परम्परागत रूपमै फेरि आयो वा कुनै पनि परिवर्तन गर्न सकेन भने यो अध्यादेश ल्याएको अर्थै थिएन, किन यो झमेला गर्नु पर्ने? दोस्रो कुरा के हो भने बालेन शाहले प्रधानमन्त्री नियुक्ति गर्दाखेरि ल्याएको अध्यादेशमा र हिजो काङ्ग्रेस र एमालेबाट ल्याएको अध्यादेशबाट नियुक्ति गरेकामा दलीय भागभण्डा थियो कि छैन? आज दलीय भागभण्डाबाट आएका वा राजसभाको नजिक भएको कुनै पनि पात्रलाई प्रधानमन्त्री बनाइदियो भने हामी प्रश्न गर्न सक्नुपर्छ, छ भने म विरोध गर्छु भनेर पहिला हेर्नुहोस्। त्यस कारणले मेरो भनाइ के हो भने हिजोका सरकारले मेरिटोक्रेसीलाई छोडेर आफ्ना दलीय भागभण्डामा न्यायाधीश नियुक्ति गर्नका लागि न्याय परिषद संविधान परिषदलाई परिचालन गरेको थियो। तर आज जनताले चाहेको अनुसारको नियुक्ति गर्नका लागि यदि संवैधानिक परिषदको संरचना गरेको हो भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। त्यस कारण हामी जनताको लागि मेरो कम्फर्टेबल खोज्दैछौँ कि आफ्नो पदको लागि, आफ्नो दलको लागि कम्फर्टेबल खोज्दैछौँ भन्ने कुरा हेरौँ। हिजोको कम्फर्टेबल के थियो भन्दाखेरि आफ्नो दलको, आफ्ना सिद्धान्तको लागि, केही व्यक्तिहरूको इच्छाको लागि चाहिँ कम्फर्टेबल खोजिँदै थियो भने आज आम नेपाली जनताले सुशासन खोजेको र न्यायपालिकामा राजनीतिकरण हस्तक्षेप मुक्त होस् भन्नका लागि खोजेको अवस्थालाई कम्फर्टेबल गर्न खोजेको भन्ने कुरा अब आज 6 बजी हामी थाहा पाउँछौँ। त्यस कारणले कम्फर्टेबल दुई प्रकारको हुन्छ, एउटा कम्फर्टेबल नेपाली जनताको लागि हुन्छ, एउटा कम्फर्टेबल दुई चारजना व्यक्ति र केही पेसागत कर्मीहरू र राजनीतिक दलको लागि कम्फर्टेबल हुन्छ। त्यस कारण अबको कम्फर्टेबल भनेको नेपाली जनताको लागि र न्यायपालिकामा सुशासनको लागि हुने हो या अबको कम्फर्टेबल भनेको कुनै दल वा बालेन शाहको कम्फर्टेबलको लागि हुने हो भन्ने कुरा हेरौँ। त्यो हेरेर प्रतिक्रिया दिनुपर्छ। प्रतिक्रिया दिँदाखेरि यदि त्यही तरिकाको निरन्तरता आयो भने सबैभन्दा विरोध मै गर्छु, हजुरले मलाई नै सोध्नु होला भरे नियुक्ति भइसकेपछि त्यसको सबैभन्दा खुलेर विरोध मै गर्छु भन्ने कुरा मैले जनतालाई इम्प्लिमेन्ट गर्न चाहेँ।
अब अहिलेको अवस्थामा चाहिँ बालेन सरकारले जुन किसिमले राजनैतिक नियुक्तिमा मेरिटोक्रेसी ल्याउँछु भनिरहेको छ नि, राजनीतिक नियुक्तिमा चाहिँ मेरिटोक्रेसी आउँछ?
हजुर,
हिजो कङ्ग्रेस एमालेहरूले वा चाहिँ माओवादी नेकपाहरूले चाहिँ यसलाई बिगारे आफ्ना नजिकका मान्छेहरूलाई राखे भन्ने हुन्थ्यो। अब यही देश हो, यिनै मान्छे हुन्, कतिपय विज्ञहरू पनि हिजो हट्नुपर्ने एउटा स्थिति बनेको छ, विज्ञहरूलाई चाहिँ नियुक्ति गर्नुपर्ने कुराहरू छ। अहिले नै नियुक्ति गरेका कतिपय विज्ञहरूको चाहिँ दोहोरो पासपोर्टदेखि लिएर दोहोरो नागरिकताहरूदेखि लिएर विदेशी पिआर भएकासम्मका पनि विषयहरू सँगसँगै जोडिएर आउँदैछन् भन्दा अब कस्तो मेरिटोक्रेसी हुनसक्छ?
यस्तो हुन्छ, मेरिटोक्रेसीमा हिजो नियुक्ति गरेका मान्छेहरू सबै गलत थिए, त्यस कारणले हटाएको भन्ने कुरा एकदम भ्रम हो, त्यो हामीले बुझ्नै हुँदैन। त्यो कुरामा हिजो नियुक्ति गरेका राजनीतिक नियुक्तिकोमा परेका व्यक्तिहरू पनि के हुनुहुन्थ्यो भने उहाँहरू पनि सक्षम, योग्य र यो देशलाई सही न्याय दिन सक्ने न्यायपालिकाका न्यायाधीश पनि त्यही प्रकृतिका पनि हुनुहुन्छ हेर्नुहोस्। तर केही प्रकृतिका व्यक्तिहरू राजनीतिक नियुक्ति भएका हुनु वा न्यायाधीशमा नियुक्ति हुनुभएको होस्, उहाँहरूको सामान्य कार्यक्षमता पनि नभएको पनि देखिन्छ। त्यस कारणले अब पुनः संरचनागत नियुक्ति गर्दाखेरि चाहिँ हिजोका हटिएका मान्छेहरूलाई ल्याउनु हुँदैन भन्ने होइन, ती व्यक्तिहरूमध्ये पनि बेस्ट इन बेस्ट जो हुनुहुन्छ उहाँहरूलाई फेरि पुनः नियुक्ति गर्नुपर्छ। मेरो पनि माग यही हो, किनभने यो देशका जनता यिनै हुन्, नागरिक यिनै हुन्, व्यवस्था यही हो। र यो व्यवस्थामा कहिलेकाहीँ के हुन्छ भने आफूसँग काम गर्ने मान्छे अर्को चाहिँ सोर्समा आउँछ, गलत हुन्छ भने मसँग हौसला छ भने पनि म हौसला प्रयोग गर्न सक्दिनँ। त्यस कारणले सबै सक्षम व्यक्तिको हौसला प्रयोग गर्नका लागि चाहिँ उनीहरूको योग्यतालाई क्षमतामा कार्यान्वयनमा ल्याउनका लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ समान योग्यतामा निर्भर गरेर नियुक्ति गर्नुपर्छ। त्यस कारण अब नियुक्ति हुनेमा चाहिँ हिजो जो जो व्यक्तिहरू 1514 जना साथ कति त्यो जुन हटे राजनीतिक नियुक्तिबाट, ती व्यक्तिहरूमा भएका योग्य, सक्षम र देशप्रति निष्ठावान जो हुनुहुन्छ, जसको क्षमता छ, जो चाहिँ क्षमताको आधारमा त्यहाँ जानुभएको थियो, उहाँहरूलाई फेरि पुनः नियुक्ति गर्नुपर्ने पात्र तिनै हुन्, अर्को पात्र कहाँ खोजेर ल्याउने। त्यस कारणले जो जो दलाली गरेर, जो जो दलको टिकट लिएर दलको सभापति गरेर जानुभएको उहाँहरूलाई हटाउनुपर्छ र योग्यतालाई कदर गरेर फेरि पुनः नियुक्ति गर्नुपर्छ भन्ने मेरो जनता र सरकारलाई माग गर्न चाहन्छु।
हस्, सुशील शर्मा सापकोटाज्यू, म तपाईँलाई नेपाली बहसमा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।